शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, म शोभा भूषाल यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। जनताको मतबाट निर्वाचित स्थानीय सरकारका गतिविधिहरू, विकास निर्माणका प्रयासहरू, सेवा प्रवाहको अवस्था, सामाजिक रूपान्तरणका पहलहरू, आर्थिक समृद्धिका योजनाहरू, नागरिक अपेक्षा तथा जनउत्तरदायित्वका विषयहरूलाई गहिरो रूपमा विश्लेषण गर्दै स्थानीय सरकार र नागरिक बीचको सम्बन्धलाई अझ सुदृढ बनाउने उद्देश्यका साथ सामुदायिक टेलिभिजन बुद्ध आवाजद्वारा निर्माण तथा प्रसारण हुँदै आएको कार्यक्रम पालिका सरकारको आजको विशेष प्रस्तुति नेपालको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा प्रशासनिक महत्त्व बोकेको कपिलवस्तु नगरपालिका केन्द्रित रहेको छ। नेपाल सङ्घीय संरचनामा प्रवेश गरेसँगै स्थानीय तहहरूले नागरिकहरूको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएका हजारौं जिम्मेवारीहरू आफ्नो काँधमा लिएका छन्। सिंहदरबारको अधिकार गाउँ-गाउँमा पुगेको भनाई केवल नारामा सीमित नहोस् भन्ने उद्देश्यका साथ स्थानीय सरकारहरू शिक्षा, स्वास्थ्य, कृषि, सडक, खानेपानी, सामाजिक सुरक्षा, महिला सशक्तिकरण, बाल अधिकार संरक्षण, सुशासन, पारदर्शिता तथा आर्थिक विकासका विविध आयामहरूमा निरन्तर सक्रिय देखिएका छन्। यिनै जिम्मेवारी र अपेक्षाबीच समृद्ध नगर, खुसी नगरवासी, स्थिर र दिगो विकासको गति भन्ने मूल नारालाई आत्मसात गर्दै कपिलवस्तु नगरपालिकाका विकासका यात्रामा निरन्तर अग्रसर गरिरहेको छ। कार्यक्रम पालिका सरकारले केवल योजना र बजेटका अङ्कहरू मात्र प्रस्तुत गर्दैन, बरु ती योजनाहरूले नागरिकको जीवनमा ल्याएका परिवर्तन, भोगेका चुनौतीहरू, सिर्जना भएका अवसरहरू, सफल अभ्यासहरू तथा सुधारका आवश्यक पक्षहरूलाई समेत उजागर गर्ने प्रयास गर्दछ। आजको कार्यक्रममा हामी कपिलवस्तु नगरपालिकाको कृषि तथा पशुपन्छी क्षेत्रमा भएका प्रगति, परिवर्तन र यस क्षेत्रमा गरिएको बजेट विनियोजन, सञ्चालन भएका कार्यक्रमहरू तथा नागरिक सेवासम्म विविध पक्षहरूलाई समेट्नेछौँ। यस कार्यक्रममा नगरका जिम्मेवार अधिकारीहरूसँग प्रत्यक्ष संवाद, सरकारवालाहरूसँग अन्तर्वार्ता, विकासका प्रमुख योजनाहरूको विश्लेषण, जनअपेक्षाका सवालहरू तथा नगरको भविष्यका सम्भावनाहरूबारे विस्तृत चर्चा हुनेछ। सबैभन्दा पहिले कृषकहरूका लागि नगरपालिकाको विशेष सन्देश कपिलवस्तु नगरपालिका कृषि विकास शाखाका प्रमुख भगवान दास गुप्ताबाट।
मैले कृषकहरूमा विशेष के अनुरोध गर्न चाहन्छु भने अहिले चाहिँ गर्मीको सिजन चलिरहेको छ र गहुँ काटिसकेको अवस्था छ र गहुँको ठुटलाई ठाउँ ठाउँमा चाहिँ अहिले आगो लगाएर जलाउने चाहिँ प्रवृत्ति बढिरहेको छ। त्यस कारणले तसर्थ यस्ता क्रियाकलापहरूलाई चाहिँ एकदम पूर्ण रूपमा निषेधित गर्नुहोला भनेर चाहिँ मैले अनुरोध गरेँ। र सलाई, लाइटर जस्ता कुनै पनि प्रज्वलनशील वस्तु केटाकेटी बालबालिकाहरूको हातमा चाहिँ नदिनुहोला। र सिगरेट खाने मान्छेले अथवा व्यक्तिले, कुनै पनि व्यक्तिले चाहिँ अब खाँदा खाँदै बाटोमा फालेर पनि आगलागीको घटनाहरू चाहिँ भइराखेको छ। त्यस कारणले यस्ता घटनाहरूलाई न्यूनीकरण, यस्ता घटनाहरूलाई रोक्नेतिर चाहिँ विशेष ध्यान दिनुहोला।
अहिले पनि चाहिँ यो गर्मीको सिजन छ, हावाहुरी चलिराखेको छ, अलिकति आगोको झुल्को पायो भने चाहिँ ठुलो खतरा हुनसक्छ, जसबाट मानवको जनधनको क्षति हुनसक्छ र यसबाट जोगिनुहोला। र हाम्रो जुन कृषि मौसम बुलेटिन छ त्यसलाई पनि हजुरले फलो गरेर बालीको जुन कुन समयमा कस्तो बाली लगाउने र त्यो बालीमा कुन समयमा कुन बालीमा कस्तो किसिमको समस्या आउन सक्छ त्यसको बारेमा पनि जानकारी र साथसाथै प्रत्येक साताको चाहिँ जुन मौसम सम्बन्धी जानकारी पनि प्राप्त हुन्छ त्यसलाई पनि हेरेर त्यही अनुसार चाहिँ कामहरू गरिदिनु हुनको लागि मैले अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, कपिलवस्तु नगरपालिकाले नगरलाई दुध, मासु तथा अन्डामा आत्मनिर्भर बनाउनुका साथै युवाहरूलाई पशुपालन मार्फत स्वरोजगार बनाउने लक्ष्यसहित विभिन्न तालिम, प्राविधिक सहयोग तथा अनुदानका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसैबीचमा हामीले कपिलवस्तु नगरपालिकाका पशु सेवा शाखाका शाखा प्रमुख तथा पशु स्वास्थ्य अधिकृत भोजराज पाण्डेसँग विशेष कुराकानी गरेका छौँ। उहाँका अनुसार चालु आर्थिक वर्षमा पशुपन्छी उपचार सेवा, नियमित खोप सेवा, पशु स्याहार व्यवस्थापन, कृत्रिम गर्भाधान, पशु बन्ध्याकरण लगायतका कार्यक्रमहरूलाई निरन्तरता दिएको छ। यसका साथै किसानहरूसँग प्रत्यक्ष समन्वय गर्ने, पशुपन्छी बिमा मार्फत आकर्षित गर्ने तथा युवाहरूलाई व्यावसायिक पशुपालनतर्फ उत्प्रेरित गर्ने उद्देश्यले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। नगर केन्द्रबाट टाढा रहेका गाउँबस्तीहरूमा समेत पशु प्राविधिक मार्फत सेवा पुर्याइएको छ भने नगरका 12वटै ओडामा नियमित खोप सेवा सञ्चालनमा रहेको छ। कृषकहरूको उत्साहजनक सहभागिताका कारण यी कार्यक्रमहरू प्रभावकारी बन्दै गएको उहाँले बताउनुभयो। साथै आवश्यकता अनुसार विभिन्न स्थानमा स्वास्थ्य शिविर मार्फत पनि सेवा प्रदान गरिएको छ। खुल्ला सिमाना, छाडा चौपाईको समस्या तथा सिमसार क्षेत्रमा आउने साइबेरियन चराहरूका कारण पशुपन्छीमा विभिन्न प्रकारका रोग देखिने जोखिम रहे पनि हालको अवस्था नियन्त्रणमा रहेको उहाँको भनाइ छ।
यो कपिलवस्तु नगरपालिकालाई दुध, मासु र अन्डामा आत्मनिर्भर गराउने र चाहिँ युवालाई पशुपालनप्रति स्वरोजगारीको सिर्जना गर्ने हाम्रो चाहिँ मेन भिजन रहेको छ। चालु आर्थिक वर्षमा हाम्रा नियमित कार्यक्रमहरू जस्तो पशुपन्छी उपचार, खोप सेवा कार्यक्रम, पशुको आहारा, त्यसपछि कृत्रिम गर्भाधान मिसन कार्यक्रम, पशु बन्ध्याकरण कार्यक्रम लगायत हाम्रो नियमित कार्यक्रमहरू नियमित रूपमा अगाडि बढिराखेकै छन्। यसको अलावा किसानहरूलाई सहजीकरण गर्ने र बिमाप्रति प्रेरित गर्ने र चाहिँ युवा उद्यमीहरूलाई चाहिँ व्यवसायप्रति उत्सुकता गराउनलाई, अगाडि बढाउनलाई उहाँहरूलाई चाहिँ उत्प्रेरित गर्ने काम पनि गरिरहेका छौँ। यसले दिगोपना पनि ल्याउँछ र युवाहरूलाई खास गरी उद्यमीहरूलाई आत्मनिर्भर बनाउन र स्वरोजगारीको सिर्जना गर्न पनि अहम भूमिका खेल्छ। यो वर्ष खासै त्यस्ता हाम्रा ठुलो कार्यक्रमहरू केही पनि थिएन र चाहिँ केही सानातिना अनुदानका कार्यक्रमहरू जसको प्रस्तावना हामीले चाहिँ खुलाएर कृषकहरूबाट निवेदनहरू सङ्कलन गर्ने काम र चाहिँ छनौटको चरणमा छौँ र चाहिँ अब हाम्रो मोटामोटी यो आर्थिक वर्षको आधा आधी जति कार्यक्रम हामी सकिसकेका छौँ। अहिले चाहिँ अनुदानका कार्यक्रमहरूमा खासै त्यस्तो केही छैन र चाहिँ लगत्तै अब चाहिँ काउमेट वितरणको प्रस्तावना खुलाउँदैछौँ र व्यावसायिक कृषकहरूले त्यसमा आवेदन दिनुहुन्छ। 50% लागत सहभागितामा उक्त कार्यक्रम रहेको छ र यो वर्ष चाहिँ ठुला कार्यक्रमहरू जस्तो गोठ सुधारहरू, अनुदानका ठुला कार्यक्रमहरू कुनै पनि छैनन्। सेवा पाउनलाई यो कपिलवस्तु नगरपालिकामा कुनै पनि त्यस्तो झन्झटिलो प्रक्रिया कुनै केही पनि छैन। सोझै कृषकहरू आएर अथवा फोन मार्फत हामीलाई जानकारी दिनुभयो भने हामी चाहिँ हामीसँग भएको सेवा सुविधाहरू उपलब्ध गराउँछौँ। हामीसँग चाहिँ अहिले प्रशस्त रूपमा कृषकहरूले मागे जतिको खोप पर्याप्त छ र रेबिज रोग विरुद्धको खोप पनि हामीसँग लगभग 350 डोज जति चाहिँ हामीसँग स्टकमै छ। काहीँ त्यस्तो देखियो, समस्या देखियो भने हामी खोप तत्काल लगाउने गरेका छौँ र चाहिँ प्राविधिकहरू परिचालन गर्ने गरेका छौँ।
यस्तै कार्यक्रमहरू नियमित चलिराखेकै छन्। गाउँहरूमा चाहिँ हाम्रो दुईटा वडाहरूमा एक गाउँ एक प्राविधिक पशुको प्राविधिक हुनुहुन्छ, उहाँहरू मार्फत सेवा प्रदान भइराखेको छ भने वडाहरूमा चाहिँ हामी चाहिँ खोप सेवा कार्यक्रममा भ्याक्सिनेटर नियुक्त गरी 12वटै वडामा कपिलवस्तु नगरपालिकाका 12वटै वडामा खोप सञ्चालनमै छ र चाहिँ कपिलवस्तु नगरपालिकाले लगत्तै हामी चाहिँ वडा स्तरीय शिविर 12वटै वडामा खास गरी बाख्राहरूमा वडा स्तरीय शिविर सञ्चालन गर्दैछौँ र कृषकहरू डाइरेक्ट रूपमै पशु सेवा शाखामा आएर पनि सेवा लिन सक्नुहुन्छ र मौखिक रूपमा जानकारी गराएर उहाँहरूको घर दैलोमा पनि सेवा दिने गरेका छौँ। 5-7 वर्ष यता खासै त्यस्तो चाहिँ भ्यागुते चरचरेले जटिल रूप लिन्थ्यो। यो वर्ष चाहिँ खासै हामी नियमित रूपमा खोप लगाउँदै गर्दाखेरि त्यस्तो देखिएको छैन र अहिले पछिल्लो समय चाहिँ खास गरी सीमा क्षेत्र, खुला सिमाना र चाहिँ यो छाडा पशुको बिगबिगीले गर्दा यो खास गरी गाई भैँसीहरूमा खोरेत रोग विरुद्धको अलिकति सङ्क्रमण फाटफुट रूपमा देखिएको थियो र अहिले त्यो नियन्त्रणमै छ। र विगत 2-3 वर्ष पहिले चाहिँ खास गरी गाई भैँसीहरूमा अझ विशेष गरी गाई गोरुमा चाहिँ लम्पी स्किन रोग विरुद्ध व्यापक थियो। अहिले चाहिँ त्यो पनि नियन्त्रणमै छ। त्यस्तो चाहिँ अहिले ठुला रोगहरू कुनै पनि देखिएका छैनन्। देशका विभिन्न जिल्लाहरूमा देखिएको र सीमावर्ती क्षेत्र भारतमा पनि देखिएको र चाहिँ नेपाल सरकारले पनि उच्च निगरानी बढाइराखेको छ त्यसको लागि र चाहिँ जिल्लाको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले र चाहिँ यो जिल्ला प्रशासनमा त्यसको मिटिङ राखेर सिडिओ साहबको अध्यक्षतामा मिटिङ राखेर र सबै पालिकाका शाखा प्रमुखहरूको समेत सहजीकरणमा चाहिँ हामी उक्त क्षेत्र र खास गरी बर्ड फ्लू यहाँ कुखुरा पालन गरिरहेका र पन्छी पालन र खास गरी सिमसार क्षेत्र जस्तो यो कपिलवस्तु नगरपालिकाभित्र पर्ने जगदीशपुर जलाशय क्षेत्र त्यहाँ पनि चाहिँ साइबेरियन चराहरू आउने र त्यस्ता चराहरू मार्फत पनि चाहिँ कोही कोही फाटफुट रूपमा कहीँ ठुलो सङ्ख्यामा कौवाहरू, त्यसपछि चाहिँ बकुलौहरू, पन्छी जातका चराहरू ठुलो सङ्ख्यामा कहीँ मृत्यु देखियो। त्यस्तो भयो भने हामी स्याम्पल कलेक्सन गरेर उहाँ चाहिँ परासी ल्याबमा पठाउने पनि गरेका छौँ। र केही दिन अगाडि मात्रै हामी चाहिँ कपिलवस्तु नगरपालिका वडा नम्बर 4 मा चाहिँ कुखुरामा लगभग 250-300 जति कुखुरा मरे भन्ने सुन्नमा आइसकेपछि जानकारी प्राप्त भयो। तत्पश्चात चाहिँ हामी नमुना सङ्कलन गरेर परासी ल्याबमा पठाइयो र त्यो चाहिँ बर्ड फ्लू नरहेको रिपोर्ट चाहिँ आयो र चाहिँ यस्तै चाहिँ हामी काम चाहिँ गरिराखेकै छौँ। खास गरी ती साइबेरियन चराहरू, सिमसार क्षेत्रमा आउने चराहरू, बसाइ सराई गरेर माइग्रेटबाट आउने चराहरूले चाहिँ बर्ड फ्लूको भाइरस उनीहरूको शरीरमा बोकेर क्यारियरको रूपमा पनि काम गरिरहेका हुन्छन् र त्यो सेरोफेरोमा हाम्रो खास गरी हाँसहरू, गाउँघर छेउछाउमा पालेका हाँसहरू, तिनीहरू चाहिँ त्यो जगदीशपुर सेरोफेरोमा चाहिँ गएर त्यो तालमा पौडी खेल्ने र उक्त चराहरूको लसपसमा उनले दिशा गरेको सँग लसपसमा हुँदा त्यस मार्फत चाहिँ हामी गाउँघरमा पनि आउन सक्ने हुनसक्छ। हामी त्यसलाई पनि उच्च निगरानीमा राखेका छौँ। काहीँ कतै त्यस्तो मृत्युदर देखिएको अवस्था आयो भने हामी चाहिँ त्यसलाई रोक्ने र चाहिँ नमुना सङ्कलन गरेर इनकेस कहीँनिर चाहिँ बर्ड फ्लू नै आउटब्रेक भयो भने त्यो एरियालाई सिल लगाएर चाहिँ व्यवस्थापन गर्नेतर्फ पनि लाग्दैछौँ। खोप कार्यक्रम अत्यन्त प्रभावकारी छ। कृषकहरूमा पनि उत्सुकता छ, कृषकहरूले पनि एकदम इच्छुक हुनुहुन्छ र चाहिँ यो कुनै अहिले त पछिल्लो समय एकदम खास गरी चाहिँ अहिले त लगत्तै अब टेम्परेचर पनि बढ्दै जाँदैछ र चाहिँ हामीसँग खोरेत रोग विरुद्धको खोप लगाएर 12वटै वडामा सकिसकेको छ र एकाध ठाउँमा चाहिँ छुटेका पशुहरूमा पनि फेरि लगाउँदैछौँ र चाहिँ यो बाख्राहरूमा PPR रोग विरुद्धको खोप कन्टिन्यू लागिराखेकै छ र चाहिँ त्यो सिद्धिँदा बित्तिकै फेरि भ्यागुते चरचरे रोग विरुद्धको खोप हामी लगाउँदैछौँ। हामीसँग खोप पर्याप्त मात्रामा छ, खोपको अभाव छैन। खास गरी हामी खोपमा बढी प्राथमिकता दिएका छौँ। रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोगै लाग्न नदिनु बेस भनेर हामी चाहिँ खोपलाई नै मेन प्राथमिकतामा राखेर खोप जस्तो भेटनरी अस्पतालबाट केही मात्रामा खोपहरू प्राप्त हुन्छ, उक्त खोपले पुग्दैन, हामी पालिकाबाट पनि बन्ने बजेट विनियोजन गरेर खोप खरिद गरेर भ्याक्सिनेटरलाई पारिश्रमिक दिएर निःशुल्क रूपमा कृषकहरूको गाउँघरमै गएर एकदम निःशुल्क रूपमा कुनै पनि सकेसम्म कुनै पशु नछुटुन्, 100% खोप लागोस् भन्ने हामी ध्येयका साथ अगाडि बढेका छौँ र यो मुख्य उपलब्धि हो। यसले गर्दाखेरि पनि अहिले रोग चाहिँ देखिएको छैन। कतिपय ठाउँमा रोगको व्यापक छ, महामारीता छ। हामी चाहिँ पर्याप्त रूपमा चाहिँ खोप लगाएर त्यस्तो ठुलो रोगहरू सामान्य छिटफुट कहिलेकाहीँ रुगाखोकी आउने, पेट फुल्ने, खानपानको ब्यालेन्स नमिल्दाखेरि सामान्य देखिने समस्याहरू बेग्लै हुन्। व्यापक रूपमा देखिने महामारीको रूपमा देखिने रोगहरू चाहिँ छैन। मत्स्य पालन हाम्रो पालिकामा छन त छ, तर चाहिँ हामीसँग आधिकारिक रूपमा दर्ता भएका फर्महरू, माछा फर्महरू छैनन्। यो पालिकामा 3टा दर्ता भएका माछाका ह्याचरीहरू छन्। अरू चाहिँ जस्तो घोलहरू होइन, प्राकृतिक जलाशयहरू, आफ्ना खेतहरूमा खनेका तालहरू, ताल तलैयाहरू र चाहिँ कतिपय सामुदायिक स्कुलहरूका तालहरू ठेक्कामा लिएर माछा पालन गर्दै आउनुभएका कृषकहरू पनि हुनुहुन्छ। र हाम्रो श्रेष्ठतामा हामीसँग रेकर्डमा उहाँहरू चाहिँ दर्ता चाहिँ देखिनुहुन्न, तर चाहिँ हामी प्रत्येक वर्ष माछाका भुरा वितरण कार्यक्रम राखिराखेका हुन्छौँ। त्यति बेला चाहिँ उहाँहरूको निवेदन परेको हुन्छ र चाहिँ उहाँहरूले सेवा पनि लिइराख्नु भएकै हुन्छ। प्रतिबन्धित माछाहरू नेपाल सरकारले नै प्रतिबन्ध गरेका जुन मांसाहारी जातका मङ्गुर, पङ्गास माछा, अहिले त पङ्गास त यतै पनि पालन गर्दै आइरहेको छ। खास गरी माङ्गुर चाहिँ मांसाहारी माछाहरू, पङ्गासियस त्यो बैखी जुन त्यसलाई पनि नेपाल सरकारले प्रतिबन्ध गरेको, अहिले पछिल्लो समय चाहिँ प्रतिबन्ध फुकुवा गरेको छ। तर चाहिँ माङ्गुर जातका माछाहरू यिनीहरूले चाहिँ प्राकृतिक माछाहरू र हाम्रो पोखरीमा भएका अन्य माछाहरूलाई पनि खाएर अरूले इकोसिस्टममै पनि असर गर्ने भएको हुनाले नेपाल सरकारले पनि यसलाई प्रतिबन्ध गरेको छ। र चाहिँ हामी त्यस्तो देखियो बजारमा कहीँबाट गुनासो आयो भने हामी चाहिँ त्यसलाई निगरानी पनि बढाउने गरेका छौँ र चाहिँ सीमावर्ती क्षेत्रमा पशु क्वारेन्टाइन कार्यालय भैरवाको शाखा कृष्णनगरमा चेकपोस्ट छ र चाहिँ सीमावर्ती क्षेत्र भेटनरी अस्पताल पशु सेवा विज्ञ केन्द्रले पनि बजारहरूमा पनि यस्तो देखिएको अवस्थामा चाहिँ केही पहिला सचेत गराउने कृषकहरूलाई, पछि भएन भने उहाँहरूको चाहिँ जानकारी दिएर पनि उहाँहरू सचेत हुनु भएन, सच्चिनु भएन भने त्यो जफत गर्ने सम्मको काम पनि भइराखेकै छ।
उहाँका अनुसार खुल्ला सिमाना, उत्पादन लागतमा निरन्तर वृद्धि तथा बजार व्यवस्थापनका चुनौतीका कारण पछिल्लो समय व्यावसायिक पशुपालन केही घट्दो क्रममा देखिएको छ। कृषकहरूले आफ्नो उत्पादनको उचित मूल्य प्राप्त गर्न नसक्नु मुख्य समस्या रहेको भन्दै सम्बन्धित सबै पक्षले मूल्य निर्धारणमा एकरूपता कायम गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। पालिकाले चालु आर्थिक वर्षमा पशु विकास शाखाका लागि 30 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। ससरतर्फ ठूला कार्यक्रम नभए पनि रेबिज रोग नियन्त्रणका लागि 1 लाख रुपियाँ बजेट व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। यसका साथै शाखामा आवश्यक जनशक्तिको अभाव रहेको र रिक्त पदपूर्ति भएपछि सेवा प्रवाह तथा कार्य सम्पादनले थप गति लिने उहाँको विश्वास रहेको छ।
अहिले पछिल्लो समय अलिकति खास गरी व्यावसायिक रूपमा पशुपालन घट्दो क्रममा छ। खास गरी चाहिँ यो सीमा क्षेत्रमाबाट आउने छाडा पशु यिनको कारणले गर्दाखेरि पनि र चाहिँ गाईमा 2-3 वर्ष अगाडि लम्पी स्किन डिजिज जुन फैलियो त्यसले चाहिँ व्यापक रूपमा क्षति पनि पुर्यायो र चाहिँ अहिले खास गरी युवाहरूमा यो पशुपालनप्रति अलिकति थोरै घट्दो क्रम र चाहिँ व्यावसायिक पशुपालन केही रूपमा बढ्दो र चाहिँ नत्र यो जुन किसिमले गर्नुपर्ने हो, जुन प्रति यसप्रति आकर्षण हुनुपर्ने हो त्यस किसिमको आकर्षण नदेखिएको र उत्पादन लागत बढी भएको र चाहिँ त्यसको उत्पादकत्व र उपलब्धि चाहिँ अलिकति कम देखिएको हुँदा पनि यसप्रति थोरै आकर्षण चाहिँ घट्दै गएको देखेको छु मैले। तुलनात्मक रूपमा सन्तोषजनक रूपमा त्यो कृषकहरू सन्तुष्ट चाहिँ हुनुहुन्न र चाहिँ कतिपय कृषकहरू चाहिँ यसबाट विस्थापित भएर पलायन भएर पनि फेरि विदेशतिर पनि गइसक्नु भएको छ र फर्महरू बन्द पनि भएका छन्। केही नयाँ उद्यमीहरूले फेरि पाल्छु भनेर पनि आउनुभएको छ। खास गरी पशुपालन क्षेत्रतिर लाग्दाखेरि यो अरूमा जस्तो विदेशतिर गए जस्तो छिटो ठुलो धन एकैचोटि प्राप्ति हुने पनि होइन। बिस्तारै यसमा लगनशीलता लगाव भयो भने असफलता हुने भन्ने पनि छैन। बजार व्यवस्थापनमा खासै त्यति ठुलो चुनौती त छैन। यो बजार कपिलवस्तु नगरपालिका आफैमा सदरमुकामको पालिका पनि हो र खास गरी कृषकहरूले चाहिँ आफ्नो उत्पादनको उचित मूल्य नपाउने र चाहिँ अब एउटा मही 50 रुपियाँ 60 रुपियाँमा बिक्री हुने र गाईको दुध बेच्न लिएर जाँदाखेरि 60-65 रुपियाँमा दुध बिक्री हुने, यो चाहिँ अलिकति आफैमा थोरै त्यति राम्रो पक्ष चाहिँ होइन। किनभने मही दुधबाट वेस्टेज भएर जाने चिजको 60-65 रुपियाँमा बिक्री भइराखेको छ भने दुध चाहिँ गाईको दुध 60-65मा बिक्नु भनेको त्यति राम्रो पक्ष चाहिँ होइन। यसलाई चाहिँ सबै पक्षको सहजीकरण गरेर खास गरी पालिकाले नै अपनत्व लिएर अगाडि बढ्न सक्यो। डेरी एसोसिएसन, व्यावसायिक फर्म यिनीहरूमा चाहिँ र यो दुधको उचित मूल्य सबैतिर एकरूपता भइदियो भने अझ राम्रो सुनमा सुगन्ध चाहिँ हुन्छ। पशु हाट बजार यो हाम्रो कपिलवस्तु नगरपालिकामा छैन। यतातिरबाट रूपन्देहीको मजिदिया पशु हाट बजारमा प्रत्येक हप्ताको हाट बजारमा खास गरी भैँसीहरू चाहिँ जाने गरेका छन् र चाहिँ कृष्णनगरको पशु हाट बजारमा पनि जाने गरेका छन्। यस्तै यो पालिकामा चाहिँ हाम्रो चाहिँ छैन। कपिलवस्तु नगरपालिका पशु सेवा शाखाको वार्षिक बजेट चाहिँ पालिकाले दिएको नगरसभाबाट विनियोजित बजेट भनेको 30 लाख हो र चाहिँ सशर्तमा खासै हाम्रो चाहिँ ठुलो कार्यक्रमहरू केही पनि छैन। एउटा रेबिज रोग नियन्त्रणको कार्यक्रममा 1 लाख रुपियाँ बजेट छ। हाम्रो चाहिँ टोटल बजेट भनेकै त्यही 31 लाख हो। जनशक्ति हामीसँग अभाव नै छ। यहाँ 6 जनाको जनशक्ति हाम्रो पालिकामा चाहिँ पशु सेवा शाखातर्फको हो भने अहिले चाहिँ स्थायी रूपमा जनशक्ति म एकजना मात्रै छु र 5 जनाको दरबन्दी खाली छ र लोकसेवामा माग आकृति फारम भरेर पठाइसकेका छौँ। अब 3 जनाको छिट्टै 1-2 महिनाभित्रमै पदपूर्ति हुँदैछ र चाहिँ यति भइसकेपछि अलिकति थोरै काम गर्नमा सहजता चाहिँ आउँछ। मुख्य चुनौती भनेको यो खुला क्षेत्र र चाहिँ छाडा पशु मुख्य चुनौती हो र चाहिँ आफूले उत्पादन गरेको चिजको उचित मूल्य कृषकहरूले नपाउनु, त्यसपछि चाहिँ युवाहरू को आकर्षण चाहिँ पशुपालनप्रति नहुनु र यो चाहिँ मुख्य चुनौती हो। र चाहिँ अहिले पछिल्लो समय चाहिँ कृत्रिम गर्भाधान पनि चुनौती बन्दै आइरहेको छ। अलिकति थोरै सहजीकरण नभएर कृषकहरूले कृत्रिम गर्भाधान सेवा लिन सहज रूपमा पाउनु भएको छैन। यो चाहिँ खास गरी यो सङ्घीय देश सङ्घीयतामा गइसकेपछि 3 तहको सरकार हुँदाखेरि पहिलो यो पशु प्रजनन कार्यालय नेपालगञ्जले पोखराले यो कृत्रिम गर्भाधानको लागि तरल नाइट्रोजन र सिमेन्ट उसले दिने गरेको थियो। अहिले चाहिँ उसले नदिएर चाहिँ सिमेन्ट मात्रै दिने र नाइट्रोजन लिनलाई रूपन्देहीको शङ्कर ग्यास प्लान्टमा चाहिँ धक्दै जानुपर्ने यो दोहोरो गर्दाखेरि अलिकति थोरै असहजता चाहिँ भएको छ पक्कै पनि। मुख्य चुनौती चाहिँ यहाँको खास गरी छाडा पशु नै हो। हामी चाहिँ सकेसम्म गुनासाहरूलाई सम्बोधन गर्ने गरेका छौँ। सकेसम्म कम गुनासो आओस् र चाहिँ कृषकहरूलाई को समस्याको समाधान गर्न सकियोस् भनेर निरन्तर लागि परेका पनि छौँ र चाहिँ पशु सेवा शाखा फिल्ड स्तरमा गएर र प्राविधिकहरू परिचालन गरेर वडाका साथीहरू परिचालन गरेर सकेसम्मको हामी चाहिँ गुनासालाई चाहिँ समाधान गर्ने गरेका छौँ र नियन्त्रण र जति सक्दो न्यूनीकरण गराउन चाहिँ पहल गर्ने गरेका छौँ। आगामी दिनमा खास गरी अब छिट्टै यो समस्या समाधान पनि हुँदैछ। हामीसँग दक्ष जनशक्ति भइसकेपछि र पर्याप्त रूपमा बजेट र पशु सेवा शाखाले माग गरे बमोजिमको बजेट भयो भने कृषकहरूका माग, कृषकहरूका आवश्यकता सम्बोधन गर्न सक्ने किसिमका कार्यक्रमहरू लिएर आउन सक्यो भने कृषकहरू, व्यावसायिक उद्यमीहरू पनि पशुपालनप्रति आकर्षित हुने र चाहिँ यसबाट उपलब्धि पनि हुने र युवाहरूमा यो कृषकहरूमा चाहिँ स्वरोजगारीको सिर्जना पनि हुने र चाहिँ कपिलवस्तु नगरपालिकालाई दुध, मासु, अन्डामा आत्मनिर्भर पनि गराउन सकिने म देख्दछु। हामी चाहिँ कपिलवस्तु नगरपालिका पशु सेवा शाखा मार्फत कृषकहरू, खास गरी पशुपालक कृषकहरूलाई चाहिँ आत्मनिर्भर गराउनका लागि अझ उत्पादनमा आधारित अनुदानका कार्यक्रमहरू अगाडि बढाउने लक्ष्यका साथ आगामी वर्षको आर्थिक वर्षको बजेटमा त्यस्ता कार्यक्रमहरू राखेर कृषकहरूले जति उत्पादन गर्नुभयो उत्पादनको आधारमा उहाँहरूलाई चाहिँ अनुदान त्यस्ता कार्यक्रमहरू राख्न सकियो भने कृषकहरूलाई आफ्नो व्यवसायप्रति पनि उत्प्रेरित हुने र चाहिँ यसबाट दिगोपन पनि आउने र कपिलवस्तु नगरपालिकालाई दुध, मासु, अन्डामा आत्मनिर्भर गराउनलाई चाहिँ हामी नियमित रूपमा लागि परेका छौँ।
दर्शक महानुभावहरू, अब लागौं कृषितर्फ। चालु आर्थिक वर्षमा कपिलवस्तु नगरपालिकाले कृषकहरूका लागि तरकारीका बिउ वितरण, बाली संरक्षण सेवा, उन्नत तथा हाइब्रिड बिउ वितरण, कृषि सामग्री वितरण तथा प्रदेश सरकारसँगको सहकार्यमा कृषि यान्त्रिकीकरण लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। यस विषयमा हामीले कृषि विकास शाखाका प्रमुख अधिकृत भगवान दास गुप्तासँग विशेष कुराकानी गरेका छौँ। उहाँका अनुसार चालु आर्थिक वर्षमा कृषि क्षेत्रको कार्य सम्पादनका लागि कृषि विकास शाखालाई 30 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। कृषि आधुनिकीकरणका लागि सिँचाइमा आवश्यक मोटर वितरण, हाते ट्र्याक्टर वितरण, स्प्रे ट्याङ्की वितरण तथा सहकारी मार्फत सहुलियत दरमा मल उपलब्ध गराउने कार्यक्रम सञ्चालनमा रहेको छ। यद्यपि विद्युत पोल अभावका कारण कृषकहरूलाई कृषि मिटर जडानमा केही समस्या भइरहेको उहाँले बताउनुभयो। बिउको गुणस्तर सुनिश्चित गर्न पालिकामा सूचीकृत भएका नेपाल सरकारले स्वीकृत गरेका तथा कृषकहरूले रुचाएका बिउहरू पनि खरिद तथा वितरण गरिने गरेको उहाँले जानकारी दिनुभयो।
अब सिधै प्रश्न कराइदिए औपचारिक कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
गाउँपालिका ए सरी नगरपालिकाले कृषिको विकासका लागि कस्ता दीर्घकालीन योजनाहरू बनाएको छ यो आर्थिक वर्षमा?
अब यो आर्थिक वर्षमा चाहिँ हाम्रो कपिलवस्तु नगरपालिकामा किसानहरूको लागि तरकारीको बिउ वितरण कार्यक्रम, बाली संरक्षण सेवा कार्यक्रम, उन्नत तथा हाइब्रिड तरकारीको बिउ वितरण कार्यक्रम, स्प्रेयर वितरण कार्यक्रम र त्यस्तै प्रदेश सरकार मार्फत पनि हामीलाई चाहिँ कृषि यान्त्रिकरण कार्यक्रम प्राप्त भएको छ, जसमा चाहिँ हामीले हात्ती ट्र्याक्टर क्याजुअल सहितको वितरण गर्ने कार्यक्रम राखेका छौँ। हामी कपिलवस्तु नगरपालिकाबाट जति पनि हामीले यन्त्रोपकरणहरू वितरण गरेका छौँ, त्यसको अनुगमन गर्ने क्रममा चाहिँ किसानले धेरैजसो प्रयोगमा ल्याइराखेको अवस्था छ। अब त्यस्तो दुरुपयोग भएको खासै चाहिँ हामीले पाएका छैनौँ। किसानहरूले जुन सामानहरू लिएर जानुहुन्छ त्यो सकेसम्म सम्भवतः जति हुन्छ नि त्यसलाई अनुदानको रूपमा चाहिँ 25 कम्तीमा पनि 50% किसानको लागत सहभागिता हुने गरी यदि हामीले किसानलाई सामग्री दियौँ भने त्यसको सदुपयोग राम्रो हुँदो रहेछ। नत्र त उही हो, अब फ्रीमा पाएपछि अनि बिग्रियो अनि फालिदिने, थन्काएर राख्ने त्यस्तो पनि गर्दै आएका छन्। त्यही भएर चाहिँ त्यस्तो कार्यक्रम गर्न पर्यो भने कम्तीमा पनि 50% अनुदानको कार्यक्रम चाहिँ राख्नुपर्ने हुन्छ। कृषि क्षेत्रमा कार्यक्रम सञ्चालन गर्नको लागि यस पालिकाले चाहिँ 30 लाख रुपियाँ चाहिँ विनियोजन गरेको थियो। अब कृषि आधुनिकीकरणको लागि हाम्रो पालिकाले चाहिँ अब विगतको समयदेखि पनि नै मोटर वितरण कार्यक्रम सिँचाइको लागि जुन चाहिँ एकदमै कृषिमा अत्यन्तै चाहिँ आवश्यक रहेको छ, त्यसमा हामीले मोटर वितरण गरिराखेका छौँ। त्यस्तै यो वर्ष चाहिँ अब हामीले हात्ती ट्र्याक्टर क्याजुअल सहितको वितरण गर्ने कार्यक्रम राखेका छौँ र स्प्रे ट्याङ्की 2 in 1 हातले पनि चलाउन मिल्ने र इलेक्ट्रिकबाट पनि चल्ने त्यो हामीले चाहिँ राखेका छौँ। विगतकै समयदेखि हामीले चाहिँ किसानलाई बिउ चाहिँ जस्तै अब बिउमा पनि अब कुनै वर्ष गहुँको बिउ, कुनै वर्ष धानको बिउ, धानको त खासै उन्नत जाँदैन र गहुँको उन्नत बिउहरू पनि हामीले 50% अनुदानमा वितरण गर्दै आएका छौँ विगतमा, अहिले यो वर्ष त छैन। र तरकारीमा चाहिँ लगभग प्रत्येक वर्ष हामीले किसानलाई निःशुल्क, अब कति हाम्रो बजेटले कति भ्याउँछ होइन, निःशुल्क चाहिँ किसानलाई तरकारीको बिउ, उन्नत हाइब्रिड जातका तरकारीको बिउहरू वितरण गर्दै आइरहेका छौँ, जसबाट किसानहरू लाभान्वित हुन्छन्। अब बिउको सन्दर्भमा मैले भनिसकेँ। रह्यो कुरा मलको सन्दर्भमा चाहिँ अब हाम्रो के हुन्छ भने हाम्रो पालिकाले चाहिँ अब कृषि सामग्री कम्पनी र कृषि सामग्री कम्पनी लिमिटेड दोलेवा र साल्ट ट्रेडिङ कार्पोरेसन लिमिटेड उपशाखा कार्यालय कृष्णनगरले हामीलाई चाहिँ मलको एउटा निश्चित कोटा दिन्छ। त्यो कोटालाई चाहिँ हामीले हाम्रो पालिकाभित्र जति पनि सहकारीहरू हुन्छन् त्यो सहकारीहरूलाई चाहिँ हामीले एउटा निश्चित कोटा तोकेर यो सहकारीले यति यति कोटा भनेर त्यो कोटा तोकिदिन्छौँ, हामी सिफारिस पठाइदिन्छौँ। त्यो सिफारिसको आधारमा ती सहकारीहरूले सम्बन्धित निकाय कृषि सामग्री र साल्ट ट्रेडिङबाट मल ल्याउँछन् र एउटा कृषक मल पाउनको लागि मल खाद पासबुक भनेर पनि एउटा जारी गर्ने भनेर हाम्रो मल वितरण व्यवस्थापन समितिको संयोजकले सूचना पनि उहाँको संयुक्तमा बैठक बसेर निर्णय गरेर सूचना निकालियो र धेरैजसो किसान सहकारीहरूले त्यो कार्ड पनि बनाइसकेका छन्।
र त्यो कार्ड बनाइसकेपछि त्यो कार्ड बनाएका किसानलाई ती सहकारीले आफ्नो कार्यक्षेत्रभित्रको त्यस्तै किसानलाई चाहिँ वितरण गर्दै आइराख्नु भएको छ। हाम्रो कपिलवस्तु नगरपालिकाले लगभग लगभग एभरेजमा हेर्नुहुन्छ भने कम्तीमा पनि लगभग एउटाको हाराहारीमा भनौँ न कृषि मिटरको सिफारिस हामी दिँदै आएका छौँ। र त्यो कृषि मिटर हामीले कृषि मोटर दिन्छौँ। कृषि मोटर दिइसकेपछि किसानले अब बोरिङ गर्छन्। त्यसपछि चाहिँ अब उनीहरूले हामीबाट सिफारिस लिएर जान्छन् नेपाल विद्युत प्राधिकरणको शाखा कार्यालय तोलिहमा। त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ अब घर बनाइसकेपछि त्यसपछि उहाँहरूले गएर चाहिँ मिटर लगाइदिनुहुन्छ। अब त्यहाँसम्म पुग्दै नपुगेपछि चाहिँ उहाँले चाहिँ गर्न सक्नुहुन्न। र यसमा एउटा चाहिँ समस्या के देखिएको छ भने जस्तै किसानले मोटर ल ठिक छ हामीले वितरण गऱ्यौँ, किसानले लैजान्छन्, लगिसकेपछि हामीले सिफारिस दिइसकेपछि उनीहरूले मिटर पनि पाउँछन्, तर किसानको जग्गा भनेको अब बाटोदेखि अलि टाढा टाढा हुन्छ। त्यहाँसम्म चाहिँ त्यो तार लैजानको लागि पोल चाहिँ नपाएर पनि धेरै किसानहरूको गुनासो आइरहेको छ। हामीले पोल नपाएर हामीले मिटर लगाउन सकेनौँ। यहाँ हाम्रो पालिकामा मगाउँदाखेरि सकेसम्म सूचीकृत भएका किसानले रुचाएका जातिहरूले चाहिँ मगाउने प्रयास गर्छौँ र मगाउँछौँ पनि। र लगभग लगभग उन्नतभन्दा पनि अलिकति चाहिँ किसानहरू पनि हाइब्रिडतिर बढी आकर्षित हुने भएकोले हामीले पनि सकेसम्म F1 hybrid जातको बिउहरू चाहिँ मगाउँछौँ र किसानलाई वितरण गर्छौँ। र अहिलेसम्म चाहिँ जति पनि किसानलाई हामीले दिएका छौँ बिउ, त्यो नेपाल सरकारले सूचीकृत गरेको बिउहरू र किसानले लगेर त्यसलाई चाहिँ राम्रोसँग चाहिँ उत्पादन राम्रो भएको भनेर प्रत्येक वर्ष त्यसको चाहिँ हामीसँग जुन प्रतिक्रिया आउँछ किसानको, त्यसैलाई चाहिँ हामीले आधार मानेर अर्को अर्को वर्ष चाहिँ बिउ खरिद गर्ने चाहिँ प्रक्रिया अगाडि बढाउँछौँ र उत्पादन वृद्धि भएकै छ। अब अनुदानका कार्यक्रमहरू जुन छन् त्यो अनुदानको कार्यक्रमहरू के हुन्छ भने अनुगमन गरेर जुन हामीले दिन्छौँ त्यो प्रभावकारी नै छ। हामीले चाहिँ दिँदाखेरि त्यति सोचे जस्तो अब के हुन्छ भने सोचे जस्तो प्रभावकारी त छैन, हुन सकेका छैन।
हजुर।
अलिकति त्यसमा पनि अनुगमनको पाटोलाई अलिकति बढाउनुपर्छ। बढायो भने त्यसलाई पनि प्रभावकारी बढीभन्दा बढी प्रभावकारी बनाउन सकिन्छ। र अनुदानको कार्यक्रमहरूलाई चाहिँ अब अनुदानको कार्यक्रममा भन्दा पनि अब के भन्छ हाम्रो यो उत्पादनमा आधारित जुन हुन्छ नि त्यसमा चाहिँ अलिकति अनुदान दिन सक्यो भने चाहिँ त्यो ठिक हुन्छ एउटा कुरो।
हजुर।
र अर्को कुरो के हुन्छ भने अब किसानले कुनै काम गर्न चाहन्छ भने त्यसलाई चाहिँ सिधै यति हेक्टरमा गरेको छ भने त्यो सिधै त्यो यति हेक्टरमा यति पैसा भनेर चाहिँ सिधै यसो माथिबाटै त्यस्तो किसिमको चाहिँ केही कार्यविधिहरू, केही चाहिँ निर्देशिकाहरू परिवर्तन भएर आयो भने त्यो सायद अलिक बढी प्रभावकारी हुन्छ कि। आवश्यकता भएका जति पनि हाम्रो किसानहरू छन् जसले तरकारी खेती अथवा यिनीहरू लगाइराखेका छन् त्यस्ता किसानलाई चाहिँ आएको त्यो किसान आएको छ त्यसले गर्न इच्छुक छ भने हामीले चाहिँ यहाँबाट त्यसलाई सुविधा जति पनि जे सेवा सुविधा हुन्छ त्यो हामीले दिएर, चाहे प्राविधिक सुविधा होस्, चाहे तरकारीको बिउ होस्, चाहे अरू कुनै सेवा सुविधा होस्, त्यो हामीले दिएर चाहिँ पठाउँछौँ।
धान, गहुँ र तरकारी यहाँका प्रमुख बालीहरू हुन्। यसका अतिरिक्त मकै, दलहन, तेलहन तथा मसला बालीको उत्पादन पनि हुँदै आएको छ। राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना सङ्घको सहकार्यमा नगरका विभिन्न ओडामा धान तथा मकै पकेट कार्यक्रम सञ्चालन गरिएको छ। व्यापारीहरूले किसानसँग प्रत्यक्ष खरिद गर्ने व्यवस्था तथा विभिन्न स्थानमा स्थानीय हाट बजारको उपलब्धताका कारण बजारीकरणमा खासै समस्या नरहे पनि उत्पादन लागत अनुसारको मूल्य किसानले अझै प्राप्त गर्न नसकेको उहाँको भनाइ छ। जलवायु परिवर्तनका कारण कृषि क्षेत्र सबैभन्दा बढी प्रभावित हुने गरेको उल्लेख गर्दै समयमा वर्षात नहुनु, खडेरी पर्नु, अतिवृष्टि तथा अनावृष्टिका कारण बालीमा रोग तथा किराको प्रकोप बढ्ने र त्यसबाट कृषकले ठूलो क्षति बेहोर्नु पर्ने अवस्था रहेको उहाँले बताउनुभयो। किसानहरूको अपेक्षा अभिवृद्धिका लागि विभिन्न तालिम कार्यक्रम सञ्चालन गरिनुका साथै अनुदान कार्यक्रमको नियमित अनुगमन पनि गरिँदै आएको छ। अनुदान कार्यान्वयनमा चुनौतीबारे बोल्दै उहाँले निशुल्क वितरण गरिएका सामग्रीप्रति कृषकहरूको दीर्घकालीन जिम्मेवारी कम देखिने, लागत साझेदारीका कार्यक्रमप्रति अपेक्षित चासो नदेखिने तथा सामग्री संरक्षणमा कमी हुने जस्ता चुनौतीहरू रहेको बताउनुभयो। पालिकाले कृषकहरूको गुनासो सुन्ने र समाधानका लागि आवश्यक पहल गर्ने कार्यलाई प्राथमिकतामा राखेको छ। कृषि क्षेत्रलाई अझ प्रभावकारी बनाउन अध्ययन अनुसन्धान तथा सरकारवालाहरूको सुझावका आधारमा आगामी वर्ष थप प्रभावकारी नीति तथा कार्यक्रम ल्याउने योजना रहेको उहाँले जानकारी दिनुभयो। साथै गुड एग्रिकल्चर प्र्याक्टिसेस GAP नीति अवलम्बन गर्दै स्थानीय उत्पादनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सकिने सम्भावना रहेको उहाँले बताउनुभयो।
गाउँपालिकामा मुख्य कृषि उत्पादनहरू के के? नगरपालिकाका मुख्य कृषि उत्पादनहरू के के हो?
अब हाम्रो चाहिँ नगरपालिकामा प्रमुख रूपमा उत्पादन हुने भनेको धान, गहुँ, तरकारी, यो तिनवटा चाहिँ प्रमुख छन्। र यसको अतिरिक्त चाहिँ वार्ड नम्बर 9मा, वार्ड नम्बर 10मा र वार्ड नम्बर 11मा र अलिकति चाहिँ 12तिर पनि मकैको पनि उत्पादन भइराखेको छ र प्रमुख भनेको यिनै हुन्। र यसको अतिरिक्त अरू पनि अब चाहिँ दलहन बाली, तेलहन बाली, मसला बाली, अनि त्यसपछि के भन्छ मुङफलीहरू, यिनीहरू पनि हाम्रो पालिकामा चाहिँ उत्पादन भइरहेका छन्।
तरकारी के?
राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाले पनि केही कार्यक्रमहरू सञ्चालन गरेको थियो र त्यहाँबाट हामीले पनि पकेटको कार्यक्रम पाएका थियौँ, जसमा चाहिँ हामीले वडा नम्बर 3 मा चाहिँ धानको पकेट, वार्ड नम्बर 7 मा धानको पकेट र वार्ड नम्बर 4 मा चाहिँ गहुँको पकेट गरेर तिनवटा पकेट कार्यक्रम पनि सञ्चालन गरेर सम्पन्न गरेको अवस्था छ।
हजुर।
किसानले उत्पादन गरेको बालीको बजार व्यवस्थापनमा चाहिँ किसान आफै स्वयं गरिराखेका छन्। अब उहाँहरूले चाहिँ अब स्थानीय स्तरमा जुन व्यापारीहरू हुन्छन् त्यो व्यापारीहरूले सिधै गएर चाहिँ अब धान र गहुँ, खास गरेर धान, गहुँ र तरकारीलाई पनि उनीहरूकै खेतबारीमा जो ठुला किसानहरू छन् तिनीहरूकै खेतबारीमा गएर किनेर चाहिँ सम्बन्धित बजारमा चाहिँ पुर्याउने काम चाहिँ गरिराखेका छन्। उत्पादनको जुन उत्पादन लागतको हिसाबमा जति उहाँहरूले चाहिँ त्यसको मूल्य पाउनुपर्ने हो त्यो चाहिँ पाइराख्नु भएको छैन, त्यो चाहिँ एउटा समस्या हो। तर बजारीकरणको त्यस्तो समस्या अहिलेसम्म हामी कहाँ आइपुगेको छैन र छँदा पनि छैन। हाम्रो लोकल व्यापार बजारहरू पनि छ। अब वार्ड नम्बर 9 मा चाहिँ जगदीशपुरमा लाग्छ, त्यसपछि यता वार्ड नम्बर 10 पच्यारामा लाग्छ, त्यसपछि हाम्रो तौलिहवामा लाग्छ। अब यहाँका जुन उत्पादनहरू छन् तरकारीको खास गरेर त्यो किसानहरूले चाहिँ यस्तो लोकल बजारहरूमा ल्याएर चाहिँ मजाले चाहिँ बिक्री वितरण गरेको छन्। त्यस्तो खासै समस्या देखिएको छैन। जलवायु परिवर्तनले गर्दा कृषिमा त धेरै नै असर परेको छ। सबभन्दा बढी चाहिँ प्रभावित हुने नै कृषि हो। अब यसमा के हुन्छ भने कहिलेकाहीँ अब मौसमभन्दा पहिले पानी परिदिने, जसले गर्दाखेरि अब किसानले जुन बाली लगाउने जुन चक्र हुन्छ त्यो चाहिँ डिसब्यालेन्स हुन्छ। समयमा पानी नपर्दिने, सुक्खा भइदिने, खडेरी पर्ने, अतिवृष्टि हुने, अनावृष्टि हुने र अत्यधिक गर्मी बढ्ने, जसको कारणले गर्दाखेरि रोग कृषि बाली वस्तुहरूमा चाहिँ रोग र किराको सङ्ख्यामा अत्यधिक वृद्धि हुने, जसले गर्दाखेरि बाली नालीमा चाहिँ धेरै हानि नोक्सानी भएको पाइएको छ। र कुनै कुनै समयमा समयभन्दा पहिले बाली पाकिहाल्ने, बाली कुनै कुनै बेला अलि ढिलो पाक्ने, त्यो चाहिँ अलिकति कृषिमा अलि बढी चाहिँ जलवायु परिवर्तनको असर चाहिँ देखिएको छ।
अब किसानहरूलाई प्राविधिक तालिम तथा ज्ञान हामीले के गर्छौँ भने, जस्तै हाम्रो पालिकाको कुनै तालिमको कार्यक्रम हुन्छ भने हामीले चाहिँ आवश्यकता यस्तो यस्तो किसानहरू जो अब जस्तै तरकारीकै भयो भने हामीले वडालाई समन्वय गरेर, वडा कार्यालयमा समन्वय गरेर त्यहाँको जो व्यावसायिक किसानहरू हुन्छ उहाँहरूलाई छनौट गरेर तालिममा सहभागी पठाइदिनुको लागि हामी अनुरोध गर्छौँ।
हजुर।
अनि उहाँहरूले के गर्नुहुन्छ भने त्यो जुन निश्चित भएको दिन समय सबै निश्चित भएको जुन ठाउँ हुन्छ त्यसमा उहाँहरूले सहभागी त्यस्ता किसानहरूलाई गराइदिनुहुन्छ र त्यस्ता किसानलाई नै हामीले चाहिँ तालिम दिएर उहाँको ज्ञान सिपमा चाहिँ क्षमतालाई अभिवृद्धि गर्ने र सिकाइहरू आदान प्रदान गर्ने चाहिँ कार्यक्रम छ। यो व्यावसायिक जो किसानहरू हुन्छन् प्रायः त्यसमा युवाहरू जो बढी हुन्छन् उहाँहरूलाई पनि हामीले यो तरकारीको बिउहरू र केही बाली संरक्षण सामग्रीहरू चाहिँ आफ्नो बाली नालीलाई जोगाउनको लागि हामी प्रदान गर्छौँ। अब कृषि कार्यक्रमहरूको अनुगमन के हुन्छ भने, अब पहिलो त के हुन्छ भने कुनै सामान हामीले यस पालिकाबाट दियौँ भने नगर प्रमुख, उप प्रमुख, सकिन्छ प्रमुख प्रशासकीय अधिकृत, कृषि शाखाका सम्पूर्ण कर्मचारीहरू हामी आफै गएर फिल्डमा चाहिँ अनुगमन गरेर अब सम्झौता भयो भने अनुगमन गरेर हाम्रो सम्झौता बमोजिमको काम उसले गरेछ गरेको छैन, सामान ल्याएछ कि ल्याएको छैन, त्यो एउटा चरणमा हामी त्यो गर्छौँ। त्यसपछि फेरि चाहिँ अब गरिसकेपछि काम सम्पन्न हुन्छ। काम सम्पन्न भइसकेपछि पनि हामीले बेला मौकामा पनि हामीले दिएको सामानहरू के कस्तो छ भनेर चाहिँ बेला मौकामा त्यसको पनि अब खोजीनीति पनि गर्छौँ। अब अनुगमन अनुदानका कार्यक्रमहरू कार्यान्वयनमा चुनौती के छ भने अब जुन 50% 25% जुन पैसा हुन्छ त्यो उठाउनको लागि किसानले चाहिँ अब खासै पैसा तिरेर सामान लैजान चाहँदैन, एउटा त्यो समस्या छ। एउटा लगिसकेपछि के हुन्छ भने त्यसको जतिको सदुपयोग गर्नुपर्ने हो त्यो अनुसारको उहाँहरूले चाहिँ त्यसको संरक्षण सदुपयोग चाहिँ नगरेको पाइएको छ। त्यो चाहिँ एउटा प्रमुख समस्या नै हो। अब किसानबाट आएको गुनासो हाम्रो शाखासँग सम्बन्धित छ, हाम्रो प्राविधिकसँग सम्बन्धित छ भने हामी तत्कालै समाधान गर्छौँ र हामीसँग सम्भव समाधान हुने खालको छैन भने अब जस्तै मलकै कुरो आयो भने समिति छ, हामीबाट हुन्छ भने यहीँबाट हामीले त्यसलाई समाधान गरेर पठाइदिन्छौँ।
हजुर।
हामीबाट सम्भव हुन सकेन भने मलको कुरो छ भने हामी समितिमा लैजान्छौँ। हाम्रो चाहिँ नगर प्रमुखसित सम्बन्धित छ भने उहाँसित हामी चाहिँ कोअर्डिनेसन गर्छौँ। हाम्रो प्रमुख प्रशासकीय अधिकृतसित सम्बन्धित छ भने उहाँसित हामी कोअर्डिनेसन गरेर त्यसलाई चाहिँ अब समाधान गर्ने चाहिँ प्रयास गर्छौँ। अनियमितता रोक्नको लागि हामीले चाहिँ अनुगमनको पाटोलाई बढाउनु पर्ने देखिन्छ र आगामी दिनमा बढाउन चाहिँ हामी पहल गर्छौँ। त्यो चाहिँ सबभन्दा चाहिँ महत्त्वपूर्ण चिज हो। अनुगमनको पाटोलाई चाहिँ बढाउनुपर्छ। हामीले दिएको जति पनि अनुदानको सामग्रीहरू छ, के कस्तो अवस्थामा छ, के भइरहेको छ, त्यसको सदुपयोग छ कि दुरुपयोग छ, त्यो बिना अनुगमन चाहिँ सम्भव हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि यो अनुगमनको पाटोलाई अलिकति बढाउनु पर्ने देखिन्छ। गुड एग्रिकल्चर प्र्याक्टिसेस भनेर चाहिँ एउटा ऊ छ, जसमा चाहिँ हाम्रो स्थानीय उत्पादनलाई लेबलिङ गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले बेच्न सकिन्छ र त्यसको राम्रो आम्दानी कमाउन सकिन्छ भन्ने उद्देश्यले त्यसलाई पनि अलिकति प्रमोट गर्नुपर्ने देखिन्छ। काला नमक धान भयो, त्यस्तै केही फलफुल हुनसक्छ, केही तरकारी हुनसक्छ।
सम्भावना।
त्यसलाई चाहिँ के हुन्छ भने त्यसलाई त्यसको बिउदेखि लिएर त्यसको प्रोडक्ट उत्पादन लेबलिङसम्मको अवस्थामा चाहिँ हामीले त्यसमा केही कुराहरू हुन्छ जसलाई चाहिँ हामी गरेर अनि त्यसको चाहिँ ब्रान्डिङ गर्छौँ। अनि के हुन्छ ग्याप GAP भनेर गुड एग्रिकल्चर प्र्याक्टिसको त्यसमा लेबलिङ लाग्छ। अनि त्यो लेबलिङ लागिसकेपछि त्यो उत्पादन मानव स्वास्थ्यको लागि चाहिँ सुरक्षित छ भनेर चाहिँ त्यसले जानकारी जनाउँछ। र त्यसरी चाहिँ हामीले आफ्नो देशमा पनि र अरू ठाउँमा पनि यसलाई बिक्री ब्रान्डिङ गरेर बिक्री वितरण गर्न सक्छौँ।
दर्शक महानुभावहरू, आजको पालिका सरोकारमा हामीले कपिलवस्तु नगरपालिकाको कृषि तथा पशुपन्छी विकास क्षेत्रका विविध पक्षबारे विस्तृत चर्चा गर्यौं। कार्यक्रममा पशुपालन मार्फत आत्मनिर्भरता र रोजगारी सिर्जनाका प्रयास, पशु स्वास्थ्य सेवा, खोप अभियान, बीमा कार्यक्रम, कृषि मैत्री सेवा प्रवाह, कृषि आधुनिकीकरण, उन्नत बिउ वितरण, कृषि यान्त्रिकीकरण, बजेट विनियोजन, जलवायु परिवर्तनले सिर्जना गरेका चुनौतीहरू तथा कृषकका अपेक्षा र समाधानका उपायबारे सम्बन्धित शाखाका जिम्मेवार अधिकारीहरूसँग प्रत्यक्ष संवाद गर्यौं। यसबाट स्पष्ट हुन्छ, कृषि र पशुपालन केवल जीविकोपार्जनको माध्यम मात्र नभई स्थानीय अर्थतन्त्रलाई सबल बनाउने आधार पनि हो। योजनाको प्रभावकारी कार्यान्वयन, किसानको सक्रिय सहभागिता, प्रविधिको प्रयोग र बजार व्यवस्थापनलाई अझ सुदृढ बनाउन सके कपिलवस्तु नगरपालिका कृषि तथा पशुपन्छी उत्पादनमा थप आत्मनिर्भर बन्न सक्ने प्रशस्त सम्भावना देखिन्छ। आजका लागि कार्यक्रम पालिका सरोकारबाट म शोभा भुसालसँगै हाम्रो सम्पूर्ण छायाङ्कन तथा सम्पादन टिमलाई बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।